हाम्रो बीचमा नेकपाका नेता राजन दाहाल हुनुहुन्छ। दाहालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, हार्दिक धन्यवाद।
होइन दाहालजी, यतिखेर सुप्रिमो लगायतका पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन हुँदैछ, त्यो मध्येमा स्वकीय सचिवहरूका सम्पत्ति पनि छानबिनको दायरामा आएका छन्। तपाईँलाई एनी आइडिया यो कता लुकाएका हुन्छन् सम्पत्तिहरू, कसरी लुकाएका हुन्छन् प्रधानमन्त्री मन्त्रीहरूले?
पहिलो कुरा त सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयमा हाम्रो पार्टीका सदस्य प्रचण्ड र उहाँको सचिवालयको औपचारिक छानबिन प्रक्रिया सुरु भएको छ भने जो बाहिर आइरहेको छ त्यो हाम्रो जानकारीमा छैन। किनकि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा अख्तियारले हेर्छ र अख्तियारमा अध्यक्ष प्रचण्ड र प्रचण्डको सचिवालयसँग सम्बन्धित मुद्दा परेकै छैन। मुद्दा नपरिकन छानबिन हुने कुरा पनि भएन। अरू होइन, सरकारले गर्छ भन्नु मिलेन नि त।
सरकारले छानबिन गर्दैछ नि त।
सरकार मातहतको होइन संवैधानिक आयोगहरू होइन, सम्पत्ति शुद्धिकरण अख्तियार अनुसन्धान लगायतका आयोग यो राज्य मातहतका संवैधानिक आयोग हुन् जसले सरकारको पनि अनुसन्धान गर्न सक्छ, बालेनको पनि अनुसन्धान गर्ने अधिकार सहितको आयोग हुन्छन्। सम्पत्ति शुद्धिकरण चाहिँ विभागले होइन अनुसन्धान गर्न सक्छ, अनुसन्धान गर्नुको निम्ति मुद्दा पर्नुपर्ने हुन्छ। र पछिल्लो समय अरू पूर्व प्रधानमन्त्रीका सचिवालयहरू उहाँ त गिरफ्तार नै पर्नुभयो, अनुसन्धान प्रक्रियामा जानुभयो, तर पूर्व प्रधानमन्त्रीकै हैसियतमा अध्यक्ष प्रचण्डको र प्रचण्डको सचिवालयको औपचारिक अनुसन्धान प्रक्रिया सुरु भएको हामीले जानकारीमा पाएको छैनौँ। तर यदि कानुन सम्मत निष्पक्षता र तटस्थताको जगमा उभिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउँदा चाहिँ अब सार्वजनिक एउटा पदमा पूर्व प्रधानमन्त्री भइसकेपछि अनुसन्धान प्रक्रियामा जान, अनुसन्धान प्रक्रियालाई सहयोग गर्न हाम्रो पार्टी अध्यक्ष प्रचण्ड र हाम्रो पार्टी अध्यक्ष प्रचण्डका सचिवालयहरू जुन कुनै दिन तयार छन्, तर अहिलेसम्म बोलाइएका छैन।
तर सम्पत्ति त छोटो अवधिमा राम्रै कमाउनु भएको छ सुप्रिमोहरूले लगायतका नेताहरूले भन्ने छ नि त होइन बजारमा?
यस्तो छ, बजारमा के हल्ला चलेको छ भन्दा पनि सत्य के हो त? सत्य के हो अनुसन्धान प्रक्रियाबाट प्रमाणित हुन्छ। यदि कमजोरी छ भने दण्डित हुन्छन्, कमजोरी छैन भने सफाई पाउँछन्। त्यो अनुसन्धान सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाउन मेरो त आग्रह छ। किनकि अनुसन्धान गरिसकेपछि थाहा हुन्छ नि सत्य के हो, होइन? बदमासी गरेका छै छैन, बेइमानी गरिएका छै छैन, तर हामीलाई विश्वास छ हामी निश्चित उद्देश्यसहित राजनीतिमा आएको, त्यो पनि सिङ्गो एकात्मक र केन्द्रीय शासन व्यवस्था राज संस्थाको समूल नष्ट गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने प्रक्रियाको मुख्य नेतृत्वकर्ताबाट होइन गैर कानुनी गतिविधि हुँदैन र चाहिँ अब निजी सम्पत्ति आर्जन गर्ने विषय त कल्पना पनि गर्न सकिन्न। मलाई विश्वास छ त्यो चाहिँ कहीँ पनि भेटिँदैन पनि, गरिएको पनि छैन भन्ने कुरा म विश्वास।
होइन, एउटा कुरा चाहिँ जस्तो अब के छ भने भ्रष्टाचार त व्यापक छ नि त होइन यो देशमा, भ्रष्टाचार व्याप्त बढ्यो, त्यतिखेर चाहिँ अराजकता भयो, कुशासन भयो भनेर त जेनजी विद्रोह पनि त भयो नि त होइन, यसको वितृष्णाका स्वरूप त नेपालमा।
पहिलो कुरो त जेनजी विद्रोह हो या होइन यसको पनि समीक्षा गर्न आवश्यक छ। किन भाद्र 23-24 नजिक आइसकेको छ, करिब भाद्र 23-24 पछिको घटनाक्रमलाई तपाईँले निहाल्नुहोस् र आजसम्म आउँदा एक वर्षको अन्तरालमा होइन यो मुलुक कहाँ पुगेको छ? झन् कुशासनको दुष्चक्रमा मुलुक पुगेको छ। हत्या, हिंसा, लुटपाट, बालिका बलात्कार, अपहरण जस्ता जघन्य अपराधहरू बढेका छन्। दिन राडै महिला सुरक्षाकर्मी, त्यो पनि मध्य बानेश्वरमा राजधानीको मुटुमै कुटिएको तपाईँले हिजो मात्र देख्नु भएको छ होइन।
त्यो एकदम विडम्बना छ क्या।
अब तपाईँले यो एक वर्षको अन्तरालमा चाहिँ महँगी, कालाबजारी, तस्करी, अझ बढी भ्रष्टाचार, अझ बढी कमिसन, करको दर बढाइएको छ, कमिसनको पनि दर बढाइएको छ, करको दर मात्र बढाइएको छैन। तपाईँले कुनै सरकारी निकायमा, सरकारी कार्यालयमा राजनीतिक नियुक्तिमा जाँदा कमिसनको दर हिजोको भन्दा बढाइएको छ। हिजो खराब भयो, संस्थागत भ्रष्टाचार भयो भने हामीले निरन्तर लड्यौँ, संस्थागत भ्रष्टाचारका फाइल एउटा पनि खोलिएको छैन। यहाँले संस्थागत भ्रष्टाचारका फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा झन्डै 39वटा फाइल जहाँ तत्कालीन सार्वजनिक लेखा समितिबाट हामीले कारवाही प्रक्रिया अगाडि बढाउन भन्दा फाइल खोलेका ती कुनै पनि खोलिएको छैन होइन। नक्कली भुटान सरकारको प्रकरणको बाँकी किनारदेखि लिएर गिरिबन्धु टी स्टेट र कम्बोडिया कहाँ हजारौँ छन् त्यहाँ त मुद्दाहरू। भनेपछि सरकार कहाँ छ त एक वर्षमा? अर्को कुरो जेनजी विद्रोह सब मानव स्वतस्फूर्त थियो भने भाद्र 23 तत्कालीन ओली सरकारले लगाएको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गरी मागसहित युवा विद्यार्थीहरू सडकमा निस्केका थिए। त्यो युवा विद्यार्थी निस्केको चाहिँ जुलुसमा कसरी अमेरिकी युथ काउन्सिल पुग्यो, कसरी बारबारा फाउन्डेसन पुग्यो, कसरी टिओबी पुग्यो, भोलिपल्ट 24को चाहिँ हत्या, हिंसा, लुटपाट, आतङ्क, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अख्तियारलाई देशभरिका 2600 संरचना जलाउने प्रक्रिया मुख्य नेतृत्वकर्ता सुदन गुरुङ कसरी टिओबी प्रमुख कसरी चाहिँ सिंहदरबार जलाउन पुग्यो, यसो खोइ समीक्षा, सत्य बाहिर आउनु पर्दैन। जेनजी विद्रोह किन भएको थियो र अहिले यहाँ अन्तिम समय आउँदा
जेनजी विद्रोह त हिजोको अराजकता, कुशासन, भ्रष्टाचार 35 वर्षदेखिको रजगजका कारण भएको थियो भन्ने छ नि त होइन समीक्षामा।
होइन, त्यो जेनजी विद्रोहमा यो मैले अघि नै भनेका चाहिँ संस्थाको घुसपेट कसरी भयो?
अथवा नियोजित थियो या घुसपेट हो, त्यसको समीक्षा गर्नु पर्दैन, राष्ट्रिय बहस गर्नु पर्दैन। यो सत्य त के, सत्य त एउटै हुन्छ नि, हजार तर्क हुन्छन् तर सत्य एउटै हुन्छ कि जेनजी विद्रोहपछि यहाँसम्म आउँदा जुन पात्रहरूको हातमा कि त जेनजी विद्रोह अपहरित भयो हो, सेबोटेज भयो, त्यसपछि जोबाट सुरक्षा चुनौती छ तिनै अहिले के छन्, सुरक्षा प्रमुख छन् हो। जसले अनुसन्धानको दायरामा ल्याउनु पर्ने तिनै के छन्, अहिले सरकार प्रमुख छन्। सिंहदरबार जलाउन आदेश दिने बालेन सरकार प्रमुख छन्, सिंहदरबार जलाउने प्रक्रियाको नेतृत्व गर्ने सुदन गुरुङ गृहमन्त्री छन्। 14,000 कैदीहरू फरार भएका थिए, ती 14,000 कैदी अहिले कहाँ छन्? अहिले देखिएको जो हत्या, हिंसा, लुटपाट, आतङ्क, बलात्कार घटनामा तिनै जघन्य अपराधमा त तिनै अपराधी जोडिएका छन् हो। 14,000 कैदी मात्र भागेनन्, 2300 हतियार लुटेको हतियार फिर्ता भएको छैनन्। लुटेको हतियार कहाँ छन् खोज्नु पर्दैन। झन्डै 4 खरब बराबरको भौतिक क्षति, अपूर्णीय अकल्पनीय क्षति भयो, 76 जनाको बलिदान भयो। त्यो 4 खरब क्षति भएको चाहिँ संरचनाहरू फेरि पुनर्निर्माण प्रक्रिया सुरु गर्नु पर्दैन। अनि यो एक वर्षको समीक्षा पनि कसले गर्ने भन्नु त?
होइन, सबै कुरा चाहिँ एकैपटक हुन्छ र भने क्या, वर्ष त पुगेकै छैन नि, 4-5 महिना मात्रै भएको छ।
कसले गर्ने त? होइन, होइन, यो समीक्षा कसले, यसको समीक्षा कसले गर्ने मलाई भनिदिनुहोस् त प्लिज।
राजन दाहालजी, तपाईँहरू गर्नु समीक्षा, सरकार त सुशासनतर्फ छ नि त अहिले।
सुदन होइन, सुदन गुरुङले गर्ने। सुशासन भने के हो? कुशासनको दुष्चक्रमा होइन, मुलुक इतिहासमै सर्वाधिक राष्ट्रियता सङ्कटमा छ। सुगौली सन्धि पछिको सबभन्दा बढी सर्वाधिक सङ्कटमा कहीँ छ भने मुलुकको राष्ट्रियता सङ्कटमा छ हो। मुलुकको चाहिँ राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालमा यो सरकार त सरकारै छैन। सरकार कहाँ छ मलाई देखाइदिन्छु मैले। नीति निर्माणको तहमा सरकार छैन हो। सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने, जवाफदेही हुनुपर्ने। सरकार संसदप्रति उत्तरदायी छैन, जवाफदेही छैन।
होइन, आज प्रधानमन्त्री संसदमा जाँदै हुनुहुन्छ त कालो चस्मा लाएर फेरि
संसदमा फेरि प्रधानमन्त्री जान्छन् जाँदैन के थाहा, मन लाए जान्छन्, मन नलाए जान्छन्।
11वटा प्रश्नहरू छन्, हुन त अब जाने नजाने टुङ्गो त छैन, तैपनि रुलिङ त भएको छ नि त सभामुखबाट।
अब त उनलाई मन लाग्नु पर्यो। अहिले बालेनजीले तपाईँलाई मैले भनौँ, संवैधानिक दृष्टिकोणबाट बालेनजी निरक्षर हुनुहुन्छ हो। कहाँ संवैधानिक दृष्टिकोणबाट हेर्ने, राजनीतिक दृष्टिकोणबाट निरक्षर हुनुहुन्छ। अनि संवैधानिक दृष्टिकोणबाट निरक्षर, राजनीतिक दृष्टिकोणबाट निरक्षर, सामाजिक दृष्टिकोणबाट निरक्षर व्यक्ति प्रधानमन्त्री भएपछि मन लाए जान्छन्, मन लाए जाँदैन। उनको असंवैधानिक स्वेच्छाचारी मुलुकको चरित्रता
होइन, अब रुलिङ भएको छ नि त, सभामुखले रुलिङै गर्नु भएको छ त अस्ति, तपाईँले सुन्नु भएन रुलिङ गरेको?
यो त इतिहासमा सबभन्दा बढी लाज लाग्ने विषय हो यो हो। हाम्रो प्रतिनिधि सभा नियमावलीमै प्रष्ट व्यवस्था छ कि प्रत्येक महिनाको पहिलो हप्ता होइन प्रधानमन्त्री संसदमा गएर जवाफ दिनुपर्ने, प्रश्नोत्तर कार्यक्रम राख्ने, 15 जना मान्यज्यूहरूले प्रश्न सोध्न पाइने हाम्रो प्रतिनिधि सभा नियमावलीमै भएको व्यवस्था हो।
हो
कोही रुलिङ गर्नुपर्छ, त्यो पनि रुलिङ मिति नै तोकेर 10 गते भाद्र 10 गते उपस्थित भएर जवाफ दिने भनेर मिति तोकिया छ।
हो,
जेठ 17 गते अचानक संसदभित्र पसेर होइन हात उठाएर सभामुखलाई चाहिँ सभामुखमा समय मागेर नेपालले भारतीय भूमि मिचेको छ भनेर राष्ट्रघाती अभिव्यक्ति दिएर निस्किएको चाहिँ सरकार प्रमुख फेरि अस्ति भर्खरै मुस्ताङ पुगेर, यहाँलाई मैले त्यो पनि भन्नै पर्छ, मुस्ताङ पुगेर मुस्ताङमा अमेरिकी सार्वजनिक मामिला प्रमुख माइक हार्करसँग भेटेर गोप्य भेटघाट गरेर युरेनियम र अमेरिकी बेस क्याम्पसँग सम्बन्धित गम्भीर विषय छलफल गरेर फर्केका बालेन आज संसद जान्छन् जाँदैन शङ्का
फेरि भन्नुहोस् त, फेरि दोहोऱ्याउनुहोस् त, मुस्ताङमा उहाँले अमेरिकी मालिका प्रमुख मामिला प्रमुख,
होइन हो। होइन, मुस्ताङमा अमेरिकी सार्वजनिक मामिला प्रमुख माइक हार्करसँग उनको गोप्य भेटघाट भएको छ हो।
यो प्रमाणित कुरा हो।
जो प्रमाणित कुरा हो त नि। जो त्यो हुँदैन थियो भने, तपाईँले यदि हुँदैन थियो भने प्रधानमन्त्री त सार्वजनिक हुनुपर्ने, पारदर्शी हुनु पर्दैन। यहाँबाट सशस्त्र जनपदका पिएसओ ठाउँका ठाउँ छोडेर सेना मात्र लिएर अनि किन गयो मुस्ताङ? हामीले थाहा पाउनु पर्दैन हाम्रो सरकार प्रमुख किन जाँदैछन्, के काम गर्दैछन्, बिहानदेखि बेलुकासम्म थाहा पाउनु पर्दैन जनताले। यो बालेन मात्र होइन नि त, अहिले त प्रधानमन्त्री बालेन हो नि त हो। उनको हो अहिले जसरी हुन्छ नेपाललाई चाहिँ सैन्य, अब अमेरिकी सैन्य बेस क्याम्प खडा गर्ने नेपालमा र मुख्यतः अमेरिकाको चासो युरेनियम हो, त्यो पनि मुस्ताङ केन्द्रित हो नि। तपाईँले हेर्नु होला युएस एम्बेसीमा गएर यसो अहिले एक दुई दिनका फेसबुकहरू पनि हेर्न सक्नुहुन्छ, के भन्छ हेर्दा तपाईँले देख्न सक्नुहुन्छ। भनेपछि यसरी पछिल्लो समय यदि चिनिया दबाब हुँदैन थियो भने, मैले कुटनैतिक असफलताको विषयमा भने कुटनैतिक नियोग आएका कुटनैतिक नियोग प्रमुखहरूलाई त सिंहदरबारमै ल्याएर चाहिँ धम्क्याउने, थर्काउने, हुर्मत लिने जर्मन राजदूतलाई देखिहाल्नु भएको छ हो। त्यसपछि गएर स्वकीय आतङ्क छ, त्यो कमिसनको आतङ्क पनि छ र व्यथिति, अराजकता, अनियमितताको आतङ्क पनि छ
ए भनेपछि युरेनियम उत्खननमा चाहिँ अमेरिकाको चासो, मुस्ताङमा चाहिँ अब अमेरिका गएर युरेनियम उत्खनन गर्ने अनि चिनले हेरे हेरे हुन्छ त्यसो भए?
हो। त्यसको यसै कारणले हामीले भन्छौँ कि यो बालेनजी त मुलुकलाई पनि घाँडो हुनुभयो, मुलुकलाई मात्र होइन रासोपालाई नै घाँडो भएको छ। संसदीय दलको बैठकमा संसदीय दलको नेतै जाँदैन, तपाईँले गएको देख्नु भएको छ। प्रधानमन्त्री संसदमा जाँदैन, नीति निर्माण नीति योजना कार्यक्रम मात्र होइन, बजेटको छलफल, बजेट पास गर्दा पनि पिएम प्रधानमन्त्री बिनाको चाहिँ बजेट पास भयो भनेपछि बालेनजीले संसदलाई पनि हुर्मत लिनुभएको छ, रासोपालाई पनि हुर्मत लिनुभएको छ, मुलुकको पनि हुर्मत लिनुभएको छ। अब यो बालेनजी त मुलुक र रासोपाको लागि पनि घाँडो भइसकेको मैले पछिल्ला घटनाक्रमबाट प्रमाणित भएको देखिन्छ। र अझ भनौँ, यो टिओबी गतिविधि त उहाँले दलाई लामाको जन्मोत्सव मनाउने अनुमति दिनुभयो, त्यसपछि गएर दलाई लामासँग सम्बन्धित समर्थित त्यो टिओबीको यहीँ सम्मेलनै गर्ने अनुमति दिएको थियो, तैपनि चिनिया दबावको कारणले त्यो सम्मेलन स्थगित भयो। भनेपछि कसरी हुन्छ यो एउटा अस्थिरता अराजकता निम्त्याउने र मूलत होइन वैदेशिक शक्ति केन्द्रहरूको यहाँ चाहिँ के भन्छ सैन्य अखडा कायम गर्ने प्रक्रियामा बालेन सरकार उद्धत छ र त्यो मुस्ताङ भ्रमण पनि त्योसँग सम्बन्धित छ भनेर हामीले अनुमान गर्न सक्छौँ।
तर एउटा कुरा चाहिँ अब जनताले जुन किसिमको विश्वास गरेका छन् राजन दाहालजी, किनभने देश बन्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन, हामीले चाहिँ आरोप प्रत्यारोप भन्दा पनि, तर मुलुकमा फेरि अर्को खालको द्वन्द्व निम्तने खतरा छ त्यसो भए।
त्यो सरकार आफै संलग्न छ। तपाईँले सुकुम्बासी बस्तीमा डोजर लगाएदेखि आजको दिनसम्म जो होल्डिङ सेन्टर नाममा हिरासतमा बसेका सुकुम्बासी 17 जनाको मृत्यु भएको छ। जबरजस्ती सुकुम्बासी बस्तीमा डोजर लगाइएर उजाड बनाइएको बस्ती अहिले कस्ता छन्? तिनलाई त कमसेकम वैकल्पिक व्यवस्थासहित सायद चाहिँ बस्ती स्थानान्तरण गरिन्थ्यो भने 17 जनाले आत्महत्या गर्दैनथे। त्यो आत्महत्या दुरुस्तान मुद्दा बालन सरकार लाग्नुपर्छ। सुकुम्बासी बस्तीमाथि डोजर आतङ्कबाट सुरु भएको, बजेटमा शिक्षा स्वास्थ्यमा कर अहिले पनि कर लागेको छ र अब उहाँ फेसबुकबाट फिर्ता लिनुभयो, तर राजपत्रमा निस्केको त के छ, कर लगाएर निस्केको छ। त्यो राजपत्र नबदलिएपछि लगातार कर लिएको छ। विद्युतको कर छ, हो, करको दर हेराफेरी छ, करको दर अग्रिम चुहावट छ। बजेटमा कहीँ जनता छैन, विकास निर्माण ठप्प छ, राष्ट्रिय गौरवका आयोजनाहरूमा एउटा पनि काम भएको छैन, एउटा पनि ठेक्का चाहिँ अब प्रक्रिया अगाडि बढाएको छैन। बजेट पनि बजेटको हिसाबले विकास हिसाबले सरकार असफल अथवा सरकारै छैन भनौँ, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, विपदमा सरकार छैन, विपद यति धेरै आइलागेको छ होइन। तर के हुन्छ, रुवा खोकी लाग्दा मन्त्री हेलिकप्टर चढेर बझाङबाट आउँछन्, त्यहीँ जाजरको रोल्पामा भएको पहिरोबाट चाहिँ उद्धार गर्न हेलिकप्टर पठाउँदैन। यसरी अख्तियार अवसरको चरम दुरुपयोग गरिएको जुन देखिन्छ होइन, मैले अघि नै भने कि कुनै पनि हालतमा अब यो सरकारलाई अल्गोरिदमको दुरुपयोग गरेर शासन सत्तामा पुग्न फेसबुक काम लाग्यो। अब फेसबुकबाट सरकार चल्दैन, सरकार प्रमुख आफैले होइन सम्बोधन फेसबुक आफ्नो फेसबुक लाइभ गर्छन्, नेपाल टेलिभिजन लगायतका सरकार प्रमुखले
होइन, फेसबुकबाट पैसा आउँछ नि त, अनि मोनिटाइज भएको पैसा राम्रो डलर आउँछ नि त फेसबुकबाट, तपाईँलाई थाहा छैन यतिखेर?
हो। त्यसले के गर्छ, बालेनजीको सम्बोधन आफ्नै फेसबुक वालबाट गरेकोबाट के पुष्टि हुन्छ भनेदेखि उनको चिन्तन र दृष्टिकोण त्यहाँ झल्किन्छ क्या, कति सङ्कीर्ण चिन्तन रहेछ, दृष्टिकोण रहेछ। मैले अघि नै भने नि त
होइन, तपाईँहरूले के गर्नुभयो भने क्या 20 वर्षसम्म तपाईँहरूले के गर्नुभयो? देशलाई खाल्डोमा त पार्नुभयो नि, भुमरीमा त पार्नुभयो नि त तपाईँहरूले पनि। तपाईँहरूको के राम्रो रहेर काम
होइन, अनि नराम्रो के रह्यो त?
होइन? देशमा बेरोजगारी समस्या त्यस्तै गराउनु भयो, भ्रष्टाचार त्यस्तै भयो, कुशासन त्यस्तै भयो, नागरिकहरू पीडामा भए त्यतिखेर पनि होइन।
तपाईँले नराम्रो के रह्यो भन्नुहोस् न। गएका जनता यस्तो छ, मैले भन्ने खोजेको पुरा हामी त तत्कालीन माओवादी केन्द्र, हामी 63 पछि आएको शान्ति प्रक्रियामा आइसकेपछि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर जनतालाई अधिकार सम्पन्न बनाएर दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडित अधिकारहरू संविधान संस्थापित गरेर संविधानको सफल कार्यान्वयन प्रक्रियामा आएको हामी अलग पार्टी हो। तपाईँलाई पुराना पार्टी काङ्ग्रेस एमाले र माओवादीले एउटै डोलामा जो डालोमा हालिराखिएको छ त्यो पनि गलत छ। ठिक छ, हाम्रा कमजोरी कति हुन्, अरू पार्टीका कमजोरी कति हुन्, सरकार सञ्चालनमा पनि अथवा जनताका अधिकारसँग सम्बन्धित प्रश्नमा पनि त्यसको अलग व्याख्या गर्नुपर्ने हुन्छ र हामीले सकेको राम्रो गर्यो, नसकेको नराम्रो गरिएन। तपाईँले यति भन्नुपर्छ। संस्था भ्रष्टाचार विरोधी अभियान हामीले चलायो, अध्यक्षमा प्रचण्ड प्रधानमन्त्री उहाँ चलायो, त्यो अभियान चलाएकै कारणले सरकार ढलो, 18 महिना सरकार ढलो, कङ्ग्रेस एमालेको संयुक्त सरकार बनो। यो वस्तुगत सच्चाइलाई आत्मसात गर्नुपर्ने हुन्छ। ठिक छ, हामीले गर्न सकेको काम त अहिलेकाले गर्नु पर्यो नि। यति सर्वाधिक सुवर्ण अवसर छ कि झन्डै 2/3 नजिकको एकल पार्टीको सरकार छ, उहाँलाई राम्रो काम गर्न कसले रोकेको छ? उहाँलाई जनोत्तरलाई जवाफदेही हुन कसले रोकेको छ? उहाँलाई सुशासन संविधान सामाजिक न्यायलाई केन्द्रमा राखेर काम गर्न कसले रोकेको छ? उहाँलाई संस्था भ्रष्टाचार फाइलहरू खोल्न कसले रोकेको छ? अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुने गरी ती तीन पटक तपाईँले सोधिदिनु होला यो बालेनजी र बालेनजीको मन्त्री पक्ष र रासोपाका नेतालाई ती तीन पटक होइन रेड कर्नर नोटिस जारी गर्न इन्टरपोललाई सिफारिस गरेका व्यक्ति शेरबहादुर देउवालाई फेरि रेड कार्पेट किन बिछ्या? लाज लाग्दैन? नैतिक राजीनामा दिनु पर्दैन हो? जसलाई ती तीन पटक, एकपटक होइन, इन्टरपोललाई रेड कर्नर नोटिस पक्राउ पूर्जी जारी गरेर इन्टरपोललाई ती तीन पटक रेड कर्नर नोटिस जारी गर्न सिफारिस गरेको व्यक्तिलाई एयरपोर्टमा के गरिएको छ? सुरक्षा प्रदान गरेको छ, रेड कार्पेट बिछाएको छ, सलाम गरेर चाहिँ लगेर घर राखिएको छ। लाज हुँदैन? न कि त हिजो गलत गरिएको थियो राजीनामा दिनु पर्यो। पक्राउ नै गर्नुपर्ने मान्छेलाई चाहिँ किन पक्राउ पूर्जी जारी गरे? पक्राउ नै गर्नुपर्ने मान्छेलाई किन रेड कर्नर नोटिस जारी गरे? के भन्छ अन्तर्राष्ट्रिय जगतमा? लाज लाग्दैन, शरम लाग्दैन? अझै सरकारको प्रमुख हैसियत बस्न मिल्छ, सरकार भन्न मिल्छ बालेन सरकारलाई? हरेक दिन अनैतिकताको पराकाष्ठमा के देखिन्छ यो सरकारको गतिविधि। मैले कहीँ चाहिँ हजुरलाई आलोचना गर्न खोजेको होइन, नियत भन्दा पनि परिणाममा हेर्नु हामीले।
परिणाममा हेर्दा, नीतिमा हेर्ने, बजेटमा हेर्ने, कानुनमा हेर्ने, सार्वजनिक सेवा प्रवाहमा हेर्ने, प्रशासनिक दक्षतामा हेर्ने, होइन, नेतृत्व क्षमता निर्णय, कुनै निर्णय यस्ता छन् बालेनका 6 महिनाका निर्णय जो कि फिर्ता लिनु नपर्ने, कुनै निर्णय यस्ता छन् जो कि सम्मानित अदालतले बदर गर्नुपर्ने, एउटा निर्णय मलाई सुनाइदिनुहोस् त। कुनै यस्तो कुनै राम्रो काम छ? नराम्रो काम त हजार छन् यहाँ, राम्रो काम एउटा 6 महिनामा एउटा यो चाहिँ राम्रो काम गरेको छ बालेनले भनेर मलाई एउटा कामको चाहिँ फेरिस्त यदि उहाँहरूले बताइदिनु भयो भनेदेखि म पनि सुस्थित हुन्थेँ भन्ने लाग्छ। अहिले मिडियाकर्ममाथि मैले मिडियाकर्ममाथि यसरी आक्रमण गरिरहेको छ, बोल्नै नहुने, प्रश्न गर्नै नहुने यो मुद्दा होइन, प्रश्न गर्नै नहुने।
हस्
हिजो मात्र हाम्रो यहीँ प्रेस सङ्गठन नेपालका बागमती प्रदेशका महासचिवले फेसबुकमा सांसदको आलोचना गर्नुभएको छ, मानहानीको मुद्दा चाहिँ दर्ता गरेर तुरुन्तै गिरफ्तार गरियो। फेसबुकबाट बनेको सरकार, फेसबुकबाट उदाएका पात्रहरू, फेसबुकबाट बनेको पार्टी, फेसबुकबाट जितेका सांसद अहिले फेसबुकमा आलोचना गर्ने बित्तिकै गिरफ्तार गर्नुपर्ने, मिडियाकर्मीको चाहिँ अब गेटमा गाडी तेर्स्याउने, तराईमा पुरै साम्प्रदायिक दङ्गा धार्मिक उपद्रवको नेतृत्व स्वयं सरकारले गर्ने, ती चारजनाको हत्या किन गरे? हत्या गर्नुपर्ने कारण थियो सामाजिक सद्भाव भड्कियोस् भनेर गरे हो नि त। सामाजिक सद्भाव भड्काउन, प्रेस स्वतन्त्रता हनन गर्न सरकारको प्रत्यक्ष नेतृत्व र गुन्डागर्दी देखिन्छ। अनि सरकार भन्ने कि गुन्डागर्दीको चाहिँ अब नेतृत्व बालेनले गरेको छ भन्ने हामी चाहिँ भन्न नसक्ने हो, यो प्रश्न छ नि त। तपाईँले यहीँबाट भन्नु पर्यो कि राम्रा काम केही छैन भने हामी खुलेर समर्थन गर्छौँ।
हस् राजनजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।